तपाईँको 32 सिटे माओवादीले पनि देश लुट्यो र नयाँ आएको केही हामी यदि सिद्धान्त सही भएन, यदि देशको व्यवस्था सही भएन भने हामी जति नयाँ आए पनि एउटा चुनाव जित्ने, सांसद बन्ने, यसो पाइदियो भने गृहमन्त्री मन्त्री पट्काइहाल्ने, अनि त्यसपछि चुप लाएर बस्ने, अनि देश विकास हुँदैन। हामीले किन सङ्घर्ष गर्ने? आज तपाईँ सम्झिनुहोस्, आज को छ यो देशमा सुरक्षित? एकछिन सुरक्षित देखाइदिनुहोस् ल। आज विद्यार्थी सुरक्षित छ? यदि यो देशमा विद्यार्थी सुरक्षित हुँदो हो त आज हरेक दिन तपाईँको हरेक वर्ष नेपालबाट झन्डै लाखौँ विद्यार्थी अर्काको देशमा पढ्न किन जान्छ? राजा ज्ञानेन्द्र सरकारको जता सवारी भयो त्यतै जनताको जनलहर छ। काङ्ग्रेसभित्र बसेर पनि, एमाले भित्र बसेर पनि र नयाँ दलभित्र बसेर पनि सङ्घीयता खारेज गर्नुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने जनमास चाहिँ यो देशमा अत्याधिक ज्यादा छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज किन यस्तो भइरहेछ? यदि कर्मचारी सुरक्षित हुँदो त आज माइतीघर मण्डलामा आन्दोलन किन गरिराखेका छ? यदि शिक्षक सुरक्षित हो भने आज माइतीघर मण्डलामा टाउको भुटाली भुटाली विद्यालयमा पढाउनु पर्ने शिक्षक माइतीघरमा आन्दोलन किन गरिरहेछ? यदि व्यापारी सुरक्षित हुँदो भने आज 50% भन्दा बढी सटरहरू बन्द भइसके, अधिकांश व्यापारीहरूले झुन्डिएर आत्महत्या गरिरहेका छन् अनि मुलुक तपाईँको यो अवस्थामा छ। यदि आज सुरक्षाकर्मी सुरक्षित हुँदा हुन् त, यदि सुरक्षाकर्मी हुँदा हुन् त एक वर्षमा 12,000 भन्दा बढी सुरक्षाकर्मीले आज स्वत राजीनामा दिएर नेपालको सुरक्षाकर्मीको जागिर छोडेर दुबई र कतारमा सेक्युरिटी गार्डको काम गर्नका लागि आज तपाईँको जागिरबाट राजीनामा दिइरहेका छन्। आज यदि सञ्चारकर्मी यो देशमा सुरक्षित हुँदा हुन् त आज कान्तिपुर जस्ता ठुल्ठुला मिडियामा तालाबन्दी हुन्थ्यो। आज यो देशमा न स्वास्थ्यकर्मी सुरक्षित छन्। यदि स्वास्थ्यकर्मी सुरक्षित भइदिएको भए सिंहदरबार र माइतीघरमा आन्दोलन हुन्थे। आज को छ यो देशमा सुरक्षित? यो देशमा सुरक्षित सिर्फका सिर्फ बिचौलिया, भ्रष्टाचारी, चोर, अपराधी, फटाहरू मात्र यो देशमा सुरक्षित छन्। त्यो भए हुनाले हामीले यिनको अन्त्य गर्नुपर्छ भनेर लाग्यो। अब हुने आन्दोलन भनेको सामान्य आन्दोलन हुनेवाला छैन। यो धैर्यताका साथ तपाईँहरू तयारी गर्ने हो। अब हुने आन्दोलनले तीनवटा कुराको परिमार्जन गर्छ। पहिलो कुरा के परिमार्जन गर्छ भने अब हुने आन्दोलनले अवस्था र व्यवस्था हामी दुईटै परिवर्तन गर्छौँ। हामीले व्यवस्था अवस्था मात्र परिवर्तन गरेर यदि हुने भइदिए भए मलाई एउटा उदाहरण दिनुहोस्। यदि यही अवस्थामा देश बन्छ भनेर यदि कसैले छाती खोलेर भन्छ भने हामीलाई देखाइदिनुहोस्। 7 खर्ब रुपियाँ करिब करिब प्रदेशका नाममा खर्च भयो। 2074 सालमा भएको 6 खर्ब वैदेशिक हाम्रो सार्वजनिक ऋण अहिले 24 खर्ब पुग्यो। यो पैसा कहाँबाट ल्याएर तिर्ने हो? यसको कारण देखाइदिनुहोस्, हामी तपाईँको कुरामा मान्न तयार छौँ। होइन भने नाटक गर्नु पर्दैन। यहाँ त कसो भयो भने अमेरिकनहरूले पहिला माओवादी समाउने च्याप्पै पारेर हतियार सतियार सब किनिदिए। हुँदाहुँदा स्याटेलाइट फोन त स्विडेनको रहेछ। त्यस पछाडि यसो समाजमा हेर्ने को बलियो छ, को जनतामा यसो अलिअलि चर्चित छ, त्यसलाई च्याप्प समाउने अनि उनीहरूको सिद्धान्त घोकाउने र पठाउने, अनि यसो एनजिओ आइएनजिओको नाममा ठुल्ठुला पुरस्कार दिए जस्तो घोषणा गर्ने, जनतालाई भ्रमित पार्ने, अनि यो देशको 81% हिन्दूको देश, 14% झन्डै तपाईँको 97% वैदिक सनातनको देश मासेर हाम्रो अस्तित्व माझ्ने। आज जातलाई अस्तित्व चाहिन्छ भने देशलाई अस्तित्व चाहिँदैन, देशलाई अस्तित्व चाहिन्छ। यसको लडाइँ हो। अहिले हामीले भ्रष्टाचारका काण्डहरू आएका छन्, एनसेल, वाइट बडी, 4G, अब त यति धेरै काण्ड आइसक्यो कि बिचरा हामीलाई याद हुन पनि बिर्सिसक्यौँ हामी। अब लेखेर कण्ठ गर्नुपर्छ, काण्डै काण्ड आएका छन्। यो किन काण्ड आइराखेका छन् त? भर्खरै अस्ति सुनकाण्ड आयो, फेरि आइसक्यो। एनसेल काण्ड तपाईँको 4-6 वर्ष अगाडि आएको थियो। हामीले मुद्दा हालेर 62 अर्ब, म डाक्टर सुरेन्द्र भण्डारी, द्वारिका प्रसाद ढुङ्गेल, सुखदेव भट्टराई खत्री लगायतको टिमले एनसेलका विरुद्धमा मुद्दा हाल्यौँ, सर्वोच्च अदालतमा गयौँ, 62 अर्ब तिराउने फैसला गर्यो सम्मानित सर्वोच्च अदालतले। यो कुरा मान्दिनँ भनेर ऊ अन्तर्राष्ट्रिय अदालतमा गयो, 1 खर्ब तिराएर पठायो र आज राज्यलाई यति पैसा आयो। तर त्यत्रो पैसा तिराउँदा पनि एनसेल सुध्रिएन। किन सुध्रिने? किनभने यो व्यवस्था नै खराब छ। उसले आज राज्यलाई 10 अर्ब रुपियाँ कर तिर्नुपर्छ भने उसले नेतालाई 4 अर्ब रुपियाँ दिन्छ, सब कुरा सेटल गरिदिन्छ। त्यो नेतालाई कसले कारवाही गर्ने? अदालत जाउँ, अदालत जस्तो छैन। न्यायाधीश पार्टीका कार्यकर्ता छन्, कोही लाल सलाम भन्छन्, कोही जय नेपाल, कोही के के भन्छन्। आज न्यायाधीशहरूको अवस्था त्यो छ। देख्नुहुन्न, हरेक पटक पार्टीका कार्यकर्ता नियुक्ति गरिन्छ न्यायालयमा। सिआइमा जानुहोस् त, फाइल जाम लगाइसक्यो, त्यो फाइल खुल्दैन। एकजना किसानले कुनै पनि गलत गरेको छैन, एकजना सामान्य मान्छेले गर्यो भने हतकडी बोकेर पुलिस बोकेर घेरा हालेर पक्राउ गर्छन्। तर यी नेता यी फटाहरूलाई पक्राउ गर्नुको सट्टा स्यालुट हानेर आउँछन्। बालुवाटार काण्डमा जग्गा खरिद र बिक्री गर्ने माधव नेपाल र डाक्टर बाबुराम भट्टराई हुन्। यो कुरा प्रमाणित भएको छ, सम्मानित यो कुरा प्रमाणित भएको छ। मन्त्री परिषदले निर्णय गरेर त्यो जग्गा मुआब्जा लाग्यो हो। तर बालुवाटार काण्डका नाइके बाबुराम भट्टराई र माधव नेपाललाई चाहिँ घरमा गएर नेपाल पुलिसले स्यालुट हानेर आयो। तर एकजना व्यापारीले लाल पूर्जा भएको जग्गा किन्दै गर्दाखेरि उसलाई एयरपोर्टबाट पक्रेर जेलमा हालेर करोडौँ रुपियाँ तपाईँको व्यापारीलाई तर्साएर चन्दा माग्नका लागि व्यापारीमा जेल हाल्यो प्रचण्ड सरकारले। यो कुरा इतिहास साँची छ। चाहे प्रचण्ड हुन्, चाहे शेरबहादुर देउवा हुन्, चाहे नयाँ कोही हुन्, यो व्यवस्थामा जो आए पनि गर्ने यही हो। किनभने यो व्यवस्था नै खराब छ। भन्छन् के कपडा तपाईँले सुरुवाल लगाउनु भएको छ भने टालो पर्छ, प्वाल पर्छ। एक ठाउँमा प्वाल पऱ्यो भने अर्को ठाउँमा टाल्नुपर्छ। यदि पुरानो सुरुवाल तपाईँले लगाएको लगाइ गर्नुभयो भने एक ठाउँमा प्वाल पऱ्यो अर्को ठाउँमा टाल्यो, अर्को ठाउँमा प्वाल पऱ्यो अर्को ठाउँमा टाल्यो, टालेको टालै गर्ने कि सुरुवालै नयाँ फेर्ने। यो व्यवस्था कस्तो हो भने अपराधीलाई संरक्षण गर्ने व्यवस्था हो। कसरी भनेपछि आजको नेपालको संविधान नै यसको मूल कारक हो। नेपालको अहिलेको संविधानले के भन्छ? नेपालको संविधानले राजनीतिक नियुक्ति गर भन्छ। नेपालको संविधानले न्याय परिषदले न्यायाधीशलाई नियुक्ति गर भन्छ। न्याय परिषदको सदस्य को हुन्छ? न्याय परिषदको सदस्य कानुन मन्त्री हुन्छ, न्याय परिषदको सदस्य प्रधानमन्त्री हुन्छ, न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुन्छ। अनि न्याय परिषदले न्यायाधीश नियुक्ति गर्ने हो भने अनि राजनीतिक दलका पार्टीका कार्यकर्ता न्यायाधीश बनाउँदैन। कार्यकर्ता न्यायाधीश बनाएका कारणले गर्दा आज तपाईँको न्याय पाएको छैन। अर्को हेर्नुहोस्, अर्को नेपालको संविधानले के भन्छ? अख्तियारका प्रमुख आयुक्तहरू प्रष्टै के भन्छ भने राजनीतिक नियुक्ति गर भन्छ। अनि अख्तियारका आयुक्त र प्रमुख आयुक्तहरू को पार्टीमा कति चन्दा दिने, यी ठुला चोर अपराधी नेतालाई कसरी जोगाउने, भ्रष्टाचारलाई त्यहाँ रोक्न होइन, भ्रष्टाचारीलाई संरक्षण कसरी गर्ने, त्यसरी नियुक्ति गर्छन्। अझ यो संविधान उत्कृष्ट भनेर हुन्छ? संविधान पुरै परिवर्तन गर्न पर्छ। अहिले कस्तो अवस्था छ? ल अहिले भन्दा रहेछन् के थाहा छ, ए जनताको छोरो राष्ट्रपति भयो, जनताले भोट हाले, कस्तो बेकुफ बनाएको हेर्नु त। राष्ट्रपतिलाई जनताले भोट हाले हो? ल कहिले रामचन्द्र पौडेल गएर मलाई भोट हालिदिनु पर्यो भनेर तपाईँ कहाँ भोट माग्न आउनु हो? बरु मलाई चाहिँ फोन गर्नुभएको भोट हालिदेऊ भनेर। जनताले भोट हाले हो? त्यो संसदले भोट हाले हो, जनताले भोट हालेको होइन नि त। प्रधानमन्त्रीलाई तपाईँले भोट हाले हो? खै हात उठाउँ त, कसैले भोट हालेको छ प्रधानमन्त्रीलाई? जनताले प्रधानमन्त्रीलाई सांसदले भोट हाले हो, देशको जनताले भोट हालेको नि। त्यही भएर हामी के चाहन्छौँ भने पहिला राजा हुँदाखेरि पनि त राज्य परिषद हुन्थ्यो, राज परिषदको सदस्य त त्यतिखेर त पब्लिक पनि त हुन्थ्यो। अहिले पनि कैयौँ राज परिषदका सदस्यहरू भेट्छौँ अहिले बाटोमा, पूर्व राज परिषदका सदस्यहरू हो। त्यस्तै राजा नियुक्ति गर्दाखेरि पनि राज परिषदले नियुक्ति गर्ने हो। राष्ट्रपति नियुक्ति गर्दाखेरि अहिले जनताले भोट आउँदा अनि यसलाई गणतन्त्र भन्न मिल्छ? देशको प्रधानमन्त्री प्रत्यक्ष, राप्रपाको पहिलो सिद्धान्त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गणतन्त्रको उत्तम व्यवस्था। आफ्नो देशको कार्यकारी जनताले भोट हालेर चुन्ने र यो मुलुकको समृद्धिका लागि, राष्ट्रिय एकताका लागि र भौगोलिक अखण्डताका लागि र धर्म सापेक्ष र धर्म संस्कारको बचाउका लागि र राष्ट्रिय एकता लागि र अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय सुरक्षाका लागि राज संस्था आवश्यक छ, संवैधानिक राज संस्था। त्यो पक्षमा हामी छौँ। अर्को प्रदेश खारेज गर्ने लाइनमा छौँ हामी। र अर्को कुरा भनेको तपाईँ सबैले के कुरा गर्नु आवश्यक छ भने अब हेर्नुहोस्, संसदमा बोलेर पनि हुनेवाला केही छैन। किनभने निदाको मान्छेलाई पो बोल्न सकिन्छ त, उठाउन सकिन्छ। निदाको नाटक गरेलाई कसरी उठाउन सक्ने? आज त्यो भएको हुनाले संसदबाट अब आवाज उठाएर मलाई 84 सालमा यति भोट देऊ भनेर के हुने हो? ल अहिले हामी 14 सिट छ रे, धेरै मेहनत लास्टै दुःख गऱ्यौँ भने 60 सिट ल्याउँला। ल पर 88 सिट ल्याए काङ्ग्रेस त सरकार बाहिर छ। ल के छ अहिले 14 जना सांसद भएको छ, भोलि अरू साथीहरू लिएर जाउँला टन्नै। यसो संसद हलको कुर्सी भरिने मात्रै काम हो, त्यो कुर्सी भरिने हो। यदि तपाईँको बहुमतका आधारमा यो देशमा शासन हुने भइदिया भए यो देशको 88 सिट ल्याएको काङ्ग्रेस, 78 सिट ल्याएको एमाले सरकार बाहिर छ, 32 सिट ल्याएको माओवादी सरकारमा छैन। अनि 84मा सिट ल्याएर के हुने हो?
84मा त चुनाव नै हुँदैन, व्यवस्था परिवर्तनको आन्दोलन हुन्छ, यो कुरा याद गर्न पर्यो। किनभने जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जान्छ, प्रदेश खारेजको लाइनमा जान्छ, हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा जनमास जान्छ 84 भित्र। राजा ज्ञानेन्द्र सरकारको जता सवारी भयो त्यतै जनताको जनलहर छ। अहिले पनि यो देशमा काङ्ग्रेसभित्र बसेर पनि, एमाले भित्र बसेर पनि र नयाँ दलभित्र बसेर पनि सङ्घीयता खारेज गर्नुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने जनमास चाहिँ यो देशमा अत्याधिक ज्यादा छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज किन यस्तो भइरहेछ, यो विषयवस्तु हामीले बुझ्न आवश्यक छ। सबैभन्दा पहिलो कुरा, किनभने हामी मात्र कमजोर भएर पार्टी मात्र कमजोर हुने भइदिएको भइदिए भए यसमा कुनै समस्या होइन। तर हाम्रो सिद्धान्त कमजोर हुँदै यदि गयो र सिद्धान्त कमजोर बन्नु भयो भने यो मुलुक कमजोर हुन्छ, यो देश धराशयी हुन्छ भन्ने कुरा ज्वलन्त अहिले उदाहरण छ। बहुमत ल्याएको नेकपा, यहाँभन्दा अगाडि बहुमत ल्याएको नेकपाले पनि देश लुट्यो।